तपाईहरू सबै भ्रममा हुनुहुन्छ। केपी ओली झापाली हुँदै होइनन्। म त्यसका केही प्रमाणहरू पनि दिउँला। यो कुरा चाहिँ आज स्पष्ट पार्नै पर्ने भयो। खड्ग प्रसाद ओली झापाली होइनन्। झापालीहरू जाली हुन्छन्, फटा हुन्छन् भन्ने भ्रम पनि केपी ओलीकै कारण फैलिएको होला। तर ओली स्वयं झापाली होइनन्। कि त उनलाई तेह्रथुमै भनौँ कि त भक्तपुरे भनौँ। ओली झापाली हुन् भन्ने भ्रममा नपर्नु होला आजदेखि कोही पनि। ओली केही वर्ष झापामा बसेका मात्रै थिए कुनै बेला। झापामा जन्मेका पनि होइनन्। तेह्रथुम जिल्लाको युवा गाउँमा जन्मिए। बसोबास पनि झापामा छैन। उनको घर देशको राजधानी सहरमा छ। मतदाता नामावलीमा पनि ओलीको नाम झापाको लिस्टमा छैन। चुनावमा भोट हाल्न केपी शर्मा ओली झापा जाँदैनन्, किनभने ओलीको मतदाता परिचय पत्र झापाको छैन। जहाँ उनको बसोबास छ त्यहीँ भोट हाल्छन्। भक्तपुरको बालकोट स्थित महेन्द्र शान्ति मावि केन्द्रबाट मतदान गर्छन् केपी शर्मा ओली। जो झापामा जन्मिएन, जसको स्थायी बसोबास झापामा छैन, जसको घर राजधानीमा छ, जो भोट हाल्न पनि झापा आउन चाहँदैन र मतदाता नामावलीबाट नाम सारेर भक्तपुर लैजान्छ, भोट माग्न मात्र छ्यास्स झापा पुग्ने नेतालाई हल्लाको भरमा झापाली भन्ने, अनि उनको कारण हामी सबै झापालीले गफाडी र फटाको ट्याग भिर्नुपर्ने पनि हुन्छ त काहीँ। झापाको निर्वाचन क्षेत्र नम्बर 5 का जनताले ओलीलाई भोट दिन्छन्, तर चुनावको दिन पनि ओली झापामा हुँदैनन्। अनि ओली कसरी झापाली भए? किशोर अवस्थामा केही वर्ष झापामा गुरुगुट्टु गरे भन्दैमा ओलीलाई झापाली नभनौँ, बिन्ती छ। झापालीहरू त ओली जस्ता हुँदैनन्, इमान्दार हुन्छन्, सोझा हुन्छन्, असाँची मूर्ख पनि हुन्छन् झापालीहरू, र त बारम्बार ओलीलाई भोट दिन्छन् र जिताउँछन् पनि।